गृहमन्त्री देशको यति शक्तिशाली पोस्ट हो कि प्रधानमन्त्रीपछि मन्त्री परिषदमा सबैभन्दा रवाफिलो हाइफाई कसैको हुन्छ भने त्यो गृहमन्त्रीको हुन्छ। मुलुकको प्रशासन सञ्चालनको सारा संयन्त्र उसको मातहतमा हुने भएकाले प्रधानमन्त्री बन्न नसके पनि गृहमन्त्री बनौँ भन्ने सपना थुप्रै राजनीतिकर्मीको हुन्छ। एउटा प्रसङ्गमा पूर्व गृहमन्त्री वामदेव गौतमले कुनै बेला भनेका थिए, गृहमन्त्रीसँग बन्दुकको तागत हुन्छ, सुरक्षाकर्मी उसको नियन्त्रणमा हुन्छ र ऊ शक्तिशाली हुन्छ। चेन अफ कमान्डमा चल्ने सुरक्षा निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका गरेर 1.25 लाख सुरक्षाकर्मी गृहमन्त्रीको प्रत्यक्ष मातहतमा रहन्छन्। त्यति मात्रै होइन, 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ र कर्मचारी पनि गृहमन्त्रीकै मातहतमा रहन्छन्। वामदेवले यही कुरालाई लक्षित गर्दै भनेका होलान् गृहमन्त्री शक्तिशाली हुन्छ भनेर। सायद त्यसैको प्रभाव होला, अरू मन्त्री जिल्ला पुग्दा गए नगएको पत्तो हुन्न, तर गृहमन्त्री उपत्यका बाहिरका जिल्लामा पुग्दा उनका अगाडि पछाडि सुरक्षा निकायका गाडीको लाभा लस्कर देखिन्छन्। जिल्लाको कुनै दूर दराजमा गृहमन्त्री पुग्दा पनि सदरमुकामबाट सिडिओ सहित प्रहरीका कमान्डरहरू सेवामा हाजिर हुन्छन्। अहिले मुलुकको गृहमन्त्री रमेश लेखक छन्। रमेश लेखकको रबाफ अहिले ठ्याक्कै यस्तै छ। जिल्ला जिल्लामा पाउने रवाफिलो सेवाकै कारण हुन सक्छ आजकल गृहमन्त्री लेखकको प्रदेश र जिल्ला दौडधुप अलि ज्यादा छ। देश सङ्घीय संरचनामा गए पनि प्रदेशमा अलग्गै सरकार छ, स्थानीय तह अधिकार सम्पन्न छ र पनि सिंहदरबारकै रबाफ देखाउँदै गृहमन्त्री प्रदेशमा हैकम जमाउन पुगिरहेका छन्। प्रदेशमा गृहमन्त्री हुँदाहुँदै सङ्घीय मन्त्री प्रमुख अतिथि बनेर प्रदेश स्तरीय सुरक्षा गोष्ठी चलाइरहेका छन्। जस्तो उदाहरणका लागि गृहमन्त्री भएपछि रमेश लेखकले कर्णाली, सुदूरपश्चिम र लुम्बिनी गरी 3वटा प्रदेशमा सुरक्षा गोष्ठी सम्पन्न गरिसकेका छन्। पछिल्लो पटक गृहमन्त्री लेखकले लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न गरेका छन्। पुस 1 र 2 गते भैरहवामा गरिएको 2 दिने गोष्ठीमा लुम्बिनीका 12 जिल्लाका सिडिओ, प्रदेश र जिल्लाका प्रहरी प्रमुख सहभागी भए। लुम्बिनी प्रदेशभित्र नवलपरासी, बर्दाघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्वी भाग, रोकम, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया गरी 12 जिल्ला छन्। यस्तै केन्द्रबाट मन्त्री र सचिवसँगै 3वटा सुरक्षा निकायका प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख पनि गोष्ठीमा सहभागी भए। उनीहरू हरेक प्रदेशको गोष्ठीमा पुग्ने गरेका छन्। प्रदेश अन्तर्गतका जिल्लाका सिडिओ, दुवै प्रहरी सङ्गठनका प्रमुखहरू बैठकमा सहभागी हुनै पर्यो। सोही कारण टाढाका जिल्लाका प्रमुखहरू दौडधुप गरेर प्रदेश राजधानी झर्नु परेको देखिन्छ। तर यसरी प्रदेश प्रदेशमा सँगै गृहमन्त्री दौडिएर गोष्ठी चलाइरहनु पर्ने खास आवश्यकता चाहिँ देखिएको छैन। गृहमन्त्री भइसकेपछि आफ्नो रबाफकै लागि यस्ता कार्यक्रमहरू आयोजना गरिन्छन्, फोकटिया फरमान जारी गरिन्छ। रमेश लेखक मात्रै होइन, यस अघिका अरू गृहमन्त्रीहरूले पनि यस्तै रबाफ देखाउने गरेका थिए। साथै प्रदेशमा पुग्ने सुरक्षा गोष्ठीका नाममा फजुल खर्च गराउने, आफ्नो चाकडीमा प्रहरी र कर्मचारीलाई प्रयोग गर्ने गृहमन्त्रीहरूको नियत बनिसकेको छ। जस्तो कि 5 महिना अघि मात्रै तत्कालीन गृहमन्त्री रवि लामिछानेले प्रदेशहरूमा यस्तै गोष्ठी चलाएका थिए। त्यसअघिका गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि प्रदेश सुरक्षा गोष्ठी चलाएका थिए। त्यसैले यो आवश्यकता भन्दा पनि नयाँ गृहमन्त्री आएपछि उनीहरूको रबाफका लागि यस्ता कार्यक्रमहरू आयोजना गरिने गरेको छ, जुन फोकटिया, फजुल खर्च र रबाफ हो। त्यसो त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले महिनामा कम्तीमा 2 देखि 3 पटक जिल्ला र प्रदेश प्रहरी प्रमुखसँग भिडियो कन्फरेन्स मार्फत त्यहाँको सुरक्षा अवस्थाका बारेमा सोधपुछ गरिरहेका हुन्छन्। फेरि त्यही कामका लागि गृहमन्त्री देउसी खेल्दै प्रदेशमा दौडिन के जरुरी हुन्छ र?